स्वस्थानी जगदीश्वर्यै नमः। पुष्पाञ्जली शुभारम्भ गर्दछु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः सर्वज्ञानिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि श्रीनारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयत्। श्री पुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी जगदीश्वर्यै नमः। अब यो चौथो अध्यायको प्रारम्भ गर्दैछु। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सम्पूर्ण चराचर जगत सृष्टि गरेपछि ब्रह्मा विष्णु र महादेव यो विश्व ब्रह्माण्ड भनेको हाम्रै हो। हामी यस ब्रह्माण्डका अधिपति हौँ। यो सम्पूर्ण ब्रह्माण्ड हाम्रो इच्छा अनुसार सञ्चालन हुन्छ। हामी नै यहाँका हर्ताकर्ता हौँ। हामीभन्दा माथि ठुलो कोही छैन भन्ने अहङ्कार गर्न थाले। एक दिन उनीहरू तिनैजना उत्तर दिशा भ्रमण गर्न हिँडे। भ्रमण गर्ने क्रममा भद्रपुर नामको देशमा पुगे। त्यस देशको बाहिर एउटा विशाल पिपलको वृक्ष थियो। उनीहरू त्यस पिपलको वृक्ष मुनि पुगे। वातावरण रमाइलो, शीतल, शान्त थियो। केही क्षण त्यहाँ विश्राम गर्न बस्दा केही हल्का निन्द्राको तन्द्रामा पुगे। यसरी त्रिदेव आफ्नो अभिमानमा आफ्नो कर्तव्यको ख्याल नगरी हिँडेको देखि परमेश्वरले उहाँहरू तिनैजनालाई केही होसै नहुने गरी युगौँ युगसम्म चक्कर लगाउँदा पनि छेउ टुप्पो थाहा नपाउने कुनै अति अगम स्थानमा पुर्याइदिनुभयो। केही समयपछि झसङ्ग बिउजेर हेर्दा आफूलाई नयाँ नौलो स्थानमा पाएर छक्क परी यताउता घुम्दै हेर्न लागे। त्यसै बेला त्यहाँ घाँटी लामो, ढाडमा अग्लो, जुरो उठेको शरीर भएको 12वटा ऊँटहरूलाई दुई दुईवटा सन्दुक बोकाएर एउटी साह्रै दुब्ली पातली वृद्धाले ती ऊँटहरूलाई धपाउँदै धपाउँदै त्यही बाटो भई आइरहेको देखे। यसरी आफूहरू बसिरहेको स्थानमै आइरहेको देखि हतपत बाटो छाडी वृद्धालाई बोलाएर यिनीहरूले के बोकी ल्याएका अनि कता जान लागेकी भनी सोधे। त्रिदेवको प्रश्न सुनि ती वृद्धाले भनिन्, हे महाशयहरू, म एउटा व्यापारी हुँ, व्यापारी कार्यका लागि हिँडेकी हुँ। वृद्धा महिलाको यस्तो जवाब सुनि तिनैजनाले एकसाथ भने, खोइ के वस्तु व्यापार गर्न हिँडेकी छौ? कहीँ हामीलाई काम लाग्ने वस्तु छ कि? कामको वस्तु भए हामी खरिद गर्छौँ, नभए सित्तैमा दुःख दिँदैनौँ। हामी प्रत्येकका तर्फबाट 1-1 हजार स्वर्ण मुद्रा दिनेछौँ। यसरी त्रिदेवको कुरा सुनि ती वृद्ध व्यापारी महिलाले लौ हेर्नुहोस् भनी एउटा ऊँटको जिउबाट दुईवटा सन्दुक तल बिसाई लगाएको ताला खोली उघारेर देखाएका बखत प्रत्येक सन्दुकमा चार चारजना ब्रह्मा विष्णु र महादेवलाई देखि तिनैजना तीन छक भई सोधे, के यी सबै सन्दुकहरूमा यिनीहरू जस्तै अरू पनि छन्? तब वृद्ध व्यापारी महिलाले भनिन्, हो, यी सबै सन्दुकमा यस्तै ब्रह्मा विष्णु महेश्वर मात्र छन्। कुन कुन ब्रह्माण्डमा ब्रह्मा विष्णु महादेव छैनन् वा खाली छन्, त्यहाँ त्यहाँ यिनीहरूलाई बेच्न लान लागेकी हुँ। तपाईँहरूलाई पनि आवश्यक भए खरिद गर्नुभए हुन्छ, होइन भने तपाईँहरूले कबुल गरे अनुसारको हजार हजार स्वर्ण मुद्रा दिनुहोस्। ब्रह्मा विष्णु महादेव तिनैजना डराई आफू जस्ता असङ्ख्य ब्रह्माण्डमा बेच्न लान लागेको देखि छक्क परेर आफ्नो कबुल अनुसार हजार हजार स्वर्ण मुद्रा दिन खोज्दा आफूहरूसँग केही नभएको र सबै शक्ति पनि लुप्त भएको चाल पाई लाजले शिर निहुराइरहे। त्रिदेवले आफूले गरेको कबुल पूर्ण गर्न नसकेपछि ती वृद्ध महिलाले तिनैजनालाई एउटा डोरीले बाँधिदिइन्। यसरी बाँधिँदा पनि केही गर्न नसकी शक्तिहीन भई पश्चाताप गरी आफ्नो टाउको आफै ठोकी श्री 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 परमेश्वरलाई सम्झी अलाप विलाप गर्दै दुवै करजोडी बिन्ती गर्दै ती दुब्ली पातली वृद्धा महिलाको पाउ परी, हे माता परमेश्वरी, हामी अज्ञानी भई अहङ्कार गरेकोमा यदि दुःख कष्ट भोग्नु पर्यो, हामी अज्ञानीमाथि दया गरी क्षमा दिनुहोला भनी रुँदै प्रार्थना गर्न लागे।
तब ती व्यापारी वृद्ध महिलाले तिमीहरू तिनैजना आफ्नो सक्कली स्वरूपमा प्रकट होऊ, तब मात्र म तिमीहरूको डोरी फुकाई छाडिदिन्छु भनिन्। तब तिनैजनाले आफ्नो स्वरूपमा प्रकट भई वृद्ध महिलालाई बिन्ती गर्दै रहे। यसरी आफ्नो स्वरूपमा प्रकट भई भक्तिभाव गरेको देखि ती वृद्ध व्यापारी महिला पनि आफ्नो रूपमा प्रकट भई भन्न लागिन्, तिमीहरू आफ्नो बाटो बिराई किन कुबाटो हिँडेका? तिमीहरूले आइन्दा यसरी अभिमान गरी आफ्नो कर्तव्य बिर्सी नहिँड्नु। अभिमानले कोही बाँकी रहँदैनन्, होस गर। यसरी सम्झाई बुझाई उनीहरूलाई त्यहीँ छाडी पहिलेकै झैँ व्यापारीको रूपले ती वृद्ध व्यापारी महिला ऊँटहरूलाई धपाउँदै दक्षिणतर्फ लागिन्। त्रिदेवले परमेश्वरी रूपी वृद्धा दुब्ली पातली महिला गएको बाटोतर्फ आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि एक आपसमा कुरा गरे, यो विश्व ब्रह्माण्ड हाम्रो शक्तिले चलेको होइन रहेछ। हामी त यहाँ श्री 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 परमेश्वरीका निमित्त भइरहेका रहेछौँ। अनाहकमा हामीले अभिमान गर्न पुगेछौँ, हामीले ठुलो भुल गरेका रहेछौँ भन्दै पश्चाताप गरेर आफ्नो धाममा फर्की श्री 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 परमेश्वरीको जप ध्यान गरी आफ्नो कर्तव्य पालना गरी बसे। उदेक मानी अगस्त्य मुनिले बिन्ती गर्दै स्कन्द कुमारसँग सोधे, श्री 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 स्वस्थानी परमेश्वरीको शक्ति स्वरूप हुनुहुँदो रहेछ। अब हे कुमार, महादेव सतीदेवीको विवाह भएको र सतीको मृत्युको कारण यो सबै सविस्तार आज्ञा गर्नुहोस्। स्कन्दकुमार आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापतिमा जेठा दक्ष प्रजापतिका विरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। विरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, हात्तीको सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुहार भएकी परम सुन्दरी कन्या जन्मिन्। दक्ष प्रजापति र विरणीले हर्ष विभोर भई आनन्द मानी आफ्ना गुरु पुरोहित वशिष्ठ र ज्योतिषीहरू डाकी विधिपूर्वक नामकरण कर्म गराए। ऋषि र ज्योतिषीले कुण्डली हेरी गणना गरी सतीदेवी भन्ने नाम राखी तिनै भुवनमा प्रख्यात हुनेछिन् भनी दक्षिणा लिई बिदा भए आफ्ना आश्रममा गए। यसपछि विरणीबाट क्रमैले 33 कोटी कन्या जन्मे। सबै कन्याहरूको यथायोग्य लालन पालन गरिराखे। कन्याहरू विवाह योग्य भएपछि जेठी कन्या सिद्धिदेवी बाहेक अन्य कन्याहरू क्रमशः कश्यप ऋषिलाई 26 कन्या, धर्मदेवलाई 12 कन्या, चन्द्रदेवलाई 28 कन्या र 33 कोटी देवताहरूलाई क्रमशः सुहाउँदो क्रमले कन्याहरूको विवाह गरिदिए। कश्यप ऋषिका अनेक स्त्रीमध्ये मनुका गर्भबाट प्राणीहरूमा सबैभन्दा बुद्धिमान मनुष्यको जन्म भयो। त्यसबखत मनुष्यमा कोही ठुला र साना थिएनन्, सबै समान थिए। कालान्तरमा अनेक कालखण्डमा रहँदा अवस्था, ठाउँ र जलवायु अनुसार वर्णमा फरक आई स्थान स्थान अनुसारका केही धर्मगुरु र शासकवर्गबाट अनेकौँ जात उपजातमा मनुष्य विभाजन हुँदै गए। उता 28 कन्यासँग विवाह गरेका चन्द्रमा रोहिणीसँग मात्र भोलि अन्य दक्ष कन्याहरूलाई माया नगरी हेला गरेको कुरा छोरीहरूले दक्षलाई सुनाए। आफ्ना छोरीहरूलाई गरेको पक्षपातपूर्ण व्यवहारका कारण दक्ष प्रजापति क्रोधित भई चन्द्रमालाई नष्ट भई लोप भई जाऊ भनी श्राप दिए। श्रापबाट पीडित चन्द्रमा प्रभास क्षेत्रमा तपस्या गर्न भनी हिँड्दा बाटोमा आफ्ना गुरु बृहस्पतिलाई भेटी सम्पूर्ण कुरा बिन्ती गरे। गुरु बृहस्पतिले चन्द्रमालाई आफ्नो दायाँतर्फ रहेको पाई तिमी दायाँ परेका हुँदा आज सायद राम्रो छ, त्यसैले तिमी कहिले नष्ट हुने छैनौ भनी आशीर्वाद दिए। चन्द्रमाले गुरुसँग सोधे, अब मेरा ससुराले दिएको श्रापको के होला? गुरुले भन्नुभयो, श्राप र आशीर्वाद त्यसै खेर जाँदैन। उनको श्रापले तिमी सुस्थ सुस्थ नष्ट हुँदै औँसीको दिन लुप्त हुनेछौ। फेरि मेरो आशिषले प्रतिपदादेखि सुस्थ सुस्थ बढ्दै पूर्णिमामा पूर्णचन्द्र हुनेछौ। 15 दिन नष्ट हुँदा कृष्ण पक्ष र 15 दिन बढ्दै शुक्ल पक्ष हुनेछ। तिमीलाई दायाँ पारी गरेको काम सबै पूर्ण हुनेछ। 33 कोटी देवताहरूले दक्ष प्रजापतिका कन्यासँग विवाह गरेको वृत्तान्त कैलाशवासी महादेवले थाहा पाई मलाई थाहै नदिई आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कन्या कसले दिएला भन्दै ध्यान मग्न भए। दक्ष प्रजापतिकी जेठी कन्या बाँकी रहेको थाहा पाई देवताहरूले मेरो मान राखेकै रहेछन्, अब तिनै कन्यासँग विवाह गर्नु पर्यो, आफै गएर माग्छु भनी दक्षको आँगनमा पुगे। महादेव आइरहेको देखि विरणीसँग, हे स्त्री, त्यो आउन लागेको महादेव के कामले आएको हो भन्दै थिए। तल आँगनमा महादेव आइपुगेकोले त्यहाँ रहेका महादेवलाई बोलाई माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरो घरमा के कामले आएस्? अनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए। अब सतीदेवी बाँकी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको वचन सुनि दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू र त्रिशूल लिई बुढो साँडेमा चढी हिँड्ने, दिगबाङ धतुरो खाई भूत प्रेत साथ लगाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुख्याजी आए यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस, अहिले निक्ली।
यति भनी दक्षले महादेवको पाखुरामा समाति धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णु भगवानले शङ्करजी आउनुभएको देखि हतपत उत्साहसम्म पछाडि के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। महादेवले आफू दक्षको घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब त्यो कन्या जसरी मेरी हुनेछिन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल यहाँ राज गर्नुहोला। यति भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिन त उचित थिएन, तर बाचा हारेको हुनाले दिन कर लाग्यो। त्यो कन्या तिमीले भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यदि दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखि महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पोला जस्तो छ, तर आफैलाई भनेर मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोला र मलाई भिक्षा नदिए कन्यादान दिए लिए दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, नसराप, बरु यहाँ आएर बस भनी आफ्नो छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाश फर्कनुभयो। स्कन्दपुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्यको संवादमा श्रीस्वस्थानी व्रतकथामा रहेको दक्ष कन्याको विवाह वर्णन नामक चौथो अध्याय समाप्त भयो।